मन पर्यो, लभ गरे, ठिक छ, आफ्नो ठाउँमा छ। एउटा छोरी मान्छेलाई तनाव दिएर घरबेटीहरूलाई म रुममा छु भनेर पुलिसको भ्यान जाने, तनाव दिने, कति भ्रममा राख्छ हो, कति भ्रम, कति राख्छौ, कतिजनालाई त्यस्तो गर्छौ यार। कति दिन लाइफमा लुकेर बस्छौ, कति दिन म ठिक छु, म दसैँमा सामान किन्न गएको, म इन्डिया गएको भनेर कति दिन भन्छौ। माया गरेको मान्छे त म त गोली ठोक्न नि तयार छु भन्ने मान्छे त अब आउने हो नि त, बस्ने हो, किन मान्छे मारेको हो र? कति मिलाउन जानेको भगवान्, ती फेकेहरूले फेरि कति जानेका काठमाडौँमा रे। म मासु के पकाउनु सत्यको त अब एउटा जित त भइ नै।
पैसा चाहिँ दिएको छ अरे है, यो 2 महिना चाहिँ भयो अरे भाडा नदिएको, 2 महिना मात्रै भयो अरे है पैसा नदिएको चाहिँ। बिचरा मलाई स्वयं आज त्यो पुलनिर भेटेको हो, अनि कता हिँड्नु भएन वडामा हिँड्ने भन्दै, उनीहरू चाहिँ 12 नम्बर वडाको रहेछ, म चाहिँ 8 नम्बर वडाको भएँ।
हिजो रुममा बसेको हो त्यो अरे। रुममा सम्झिने पानी छम्किने काठमाडौँ।
घरबेटी रुँदै हिँडे उहाँ, घरबेटीलाई दिनको पुलिस आएर फोन गरेर हिजो भनेको रहेछ क्या, फेरि रुममा छु भनेर। अर्कालाई तनाव हुने कुरा किन भनिदिनु, फेरि चुप लाएर जहाँ छ त्यहीँ बस्नु। जे पनि यो धेरै बोल्नाले आइमे मान्छे बिग्रेको भने पनि जसले त्यो आइमे बिग्रेको नि धेरै प्यार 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 बोलेर पनि हो। त्यो बोल्नाले यो घरबेटीलाई कति तनाव छ अहिले यहाँ आएर कोठा को घरबेटीलाई बिचरा रुँदै हिँड्नु कि न केटी मान्छेको सामान बाहिर फालिदिउँ कि खोलेर, फेरि ठुला कुरा कस्ता कुरा, इज्जत बिज्जत नभएपछि जे पनि बोल्ने जे पनि बोल्ने।
आज म
अब काठमाडौँ त उनी काठमाडौँमै होला कि जहाँ होला, उनको कोठा भाटोमा चाहिँ छैन है। अब हिजो भने बिहान नै पुलिसको भेन पुगेछ त्यहाँ बिचरा, जे पनि बोल्ने।
यो पब्लिक, यो भ्युवर्स
त्यो नबोल्ने त त्यो घरबेटीलाई असर त पर्ने थिएन नि, त्यो घरबेटी रुँदै हिँड्न पर्ने थिएन नि। पैसा त दिएको छ अरे, दुई दुई बाह्र बाह्र हजार रुपियाँ पठाइदिइरहेछ अरे, कोठा भाडा 12,000 रे, 3वटा रुम छ अरे। आज चाहिँ मैले सबै सोधेको, अनि खासै सामान पनि केही छैन अरे, फुटेको दराज छ अरे, 2टा लोबेट छ अरे, अनि सोफा छ अरे, थोत्रे छ अरे भन्यो भन्दै होइसिन्थ्यो। 3वटा रुम छ बहिनी भन्दै होइसिन्थ्यो। छ्या, कति झुटको खेती गर्ने होला।
2 महिना
त्यसको अब चाहिँ म त्यसको कालो करतुत निकालिदिन्छु, कति झुटको खेती गरेको। म त छोरी मान्छे, लेडिज मान्छे, यिनको बुद्धि पुगेन, परिवारसँग बसेन, एक्लै बसे महिला, ह्या, धेरै घोत्नु पनि हुँदैन, धेरै गर्नु पनि हुँदैन भनेर मैले त वास्तै गर्दिनँ क्या। अत्याचार जे पनि बोल्ने भने त्यति नबोल्यो भने त यो घरबेटीलाई तनाव त हुन्थेन नि। पुलिस आएको आइ गर्दैन, घरमा भेन आउँदैन बिहान बिहानै।
यो भ्युवर्सहरू पनि कति अबुझ क्या।
अनि के यो मान्छे नबुझ्ने भन्नु कि यसको कति दिन उल्लु बनाएर, जुन दिन एउटा कुरा नि साथीभाइहरू हो, उसले अरू कुरा झुट बोल्यो सत्य बोल्यो अरू कुरा थाहा छैन होइन। कोठाको चाहिँ उसको कोठा यहीँ रहेछ, के अरे चन्द्रगिरी नगरपालिकामा। म चाहिँ भन्दिएँ होइन, के अरे आसन भनेको पनि थिएन। उसको घरबेटी चाहिँ के अरे म चाहिँ कसरी उसको फ्यामिली त्यहाँ बाहिर भएर म चाहिँ कर्नेटमै छु, त्यसको घरबेटी आज फेरि त्यो लग भन्नु के भन्नु बाटोमा भेटेको, म त कुरा गराइदिएँ भने पनि म अहिले भर्खर गएर नि कुरा गराइदिन सक्छु। यो चाहिँ जुन दिन यिनी बिरामी भएर हस्पिटलको बेडमा हुन्छन् नि, पैसा हुँदैन, आफन्त हुँदैन, कुनै समस्यामा पर्छिन् नि, त्यो दिन यति पछुताउँछ यिनले झुट र झुटको खेती गरेको कुरा, यति जीवनमा यति यिनीलाई पछुतो हुन्छ नि। बिचरा त्यो घरबेटीले कहाँ त्यो सुशीला कलेक्सनलाई फोन गरेर अनि फ्यामिलीको नम्बर पनि मागेको रे, अनि छैन भनेर, हामीलाई थाहा छैन भनेर सुशीला कलेक्सनले भनेर भन्दै थिइन्। त्यो बुढी मान्छे यस्तै रहेछ, छोराछोरी सब विदेशमा रहेछ, माथि आफू बस्छ अरे, तल मुनिको फ्लाइट दिएको अरे। कति दिन झुटको खेती गर्ने
अनि फ्यामिलीले त आमाले त कहाँबाट त्यो सामान लानु है मम्मी, के अरे सार्कीको सामान हुल्दिनँ भनेको छ त कहाँबाट लान्छन् त त्यो लाजा मर्नु भने के लान हुनु पर्यो नि हो।
छ अरे, धेरै त्यस्तो राम्रो गतिलो सामान पनि केही छैन अरे। आज भर्खर भनेको नै मलाई बेलुका अब लाइभ बसेर त्यस्तो नभनिदिएदेखि त त्यो बिचरा घरबेटीलाई तनाव हुन्थेन नि, बिचारीलाई, आइमी मान्छेलाई कतिसम्म तनाव दिएको। भगवान्ले एक दिन यति दण्ड दिन्छ नि, जब झुट कुरा गर्दा गर्दा पर्दाफास होला एक दिन। धेरै झुटको खेती नगर। यिनीले गरेको जघन्य अपराध पनि होइन, केही होइन, खुरुक्क आएर बरु म यस्तो गर्दिनँ बस्दिनँ, मबाट मिस्टेक भयो गल्ती भयो, म आफू आफ्नो बाटो लाग्छु कि भने यहीसँग बस्छु भने पनि मिल्छ क्या।
पाउनु छ, ऊ आएर म योसँग बस्दिनँ, म योसँग छुट्छु म भन्यो भने पाइहाल्छ नि, किन नपाउनु?
झुटको खेती नगर बहिनी, झुटको खेती नगर। किन नपाउनु, जघन्य अपराधै होइन नि यो। तर कति दिन झुटको खेती गरेर खान्छ। अब भोलि भरेतिर मलाई ठोकी भने म त्यसको कोठा घरबेटी लगेर पुलिस लगेर ल हेर्नुहोस् भनेर फोटोसहित त्यसको कोठा लाइभ गरेर देखाइदिनुहोस् भने मेरो मुखमा थुक्दे मलाई केही भनेर गाली गलोज गरी भने म गेस्ट आहा राखेँ है नानी।
ल ल ल जानु जानु,
कति दिन झुटको खेती गर्छौ बहिनी, नगर तिमी झुटको खेती कहिल्यै नगर, झुटको खेती निस्किन्छ। तिम्रो कोठा यहीँ छ, मैले देखेँ, घर त मैले देखेको छैन, तिम्रो घरबेटी पनि चिनजानकै नजिकको, हामी एउटै ठाउँको मान्छे भएर हामीसँग राम्रो छ। त्यस्तो झुटको खेती नगर। मैले अहिलेसम्म तिम्रो केही कुरा पर्दाफास गरेको छैन, तिम्रो एउटा कर्तुत त मेरो हातमा आछ, त्यो त मैले पर्दाफास गर्न बाँकी छ। तिमी यस्तै गर्दै गयो भने म लाइफमा कति सयजनाको अगाडि तिम्रो त्यो पर्दाफास गरिदियो भने तिमीलाई सबले थुक्लान्, मैले पर्दाफास गरेको छैन नि। फेरि
त्यो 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 अहिले नदेखाउनु, त्यो नगर्नु,
म अहिले गरेको छैन त्यो अपराध म गर्दिनँ, म पनि मानवता हो, म नि लेडिज मान्छे हो।
त्यो जस्ता तस्तै राख्नु, त्यो चाहिँ त्यो केही नगर्नु।
जस्ता तस्तै राखेको छु। कति दिन झुटको खेती गर्छिन् यिनीले, कति दिन झुटको खेती गर्ने। म गेस्ट आएर राखेँ है।
अझ भागेर लुकेर एउटा महिलालाई दुःख दिएर ल मन पर्यो लभ गरे ठिक छ आफ्नो ठाउँमा छ, एउटा छोरी मान्छेलाई तनाव दिएर घरबेटीहरूलाई म रुममा छु भनेर पुलिसको भ्यान जाने तनाव दिने, कति भ्रममा राख्छ हो, कति भ्रम कति राख्छौ, कतिजनालाई त्यस्तो गर्छौ यार। कति दिन लाइफमा लुकेर बस्छौ, कति दिन म ठिक छु, म दसैँमा सामान किन्न गएको, म इन्डिया गएको भनेर कति दिन भन्छौ। माया गरेको मान्छे त म त गोली ठोक्न नि तयार छु भन्ने मान्छे त अब आउने हो नि त, बस्ने हो, किन मान्छे मारेको हो र? अन्त 35 दिनमा निस्केर केही 35 दिन कटेपछि त केही हुन्न भनेर होइन, 35 दिन सँगै बसेर एउटा लाइफ चढ्ने अर्को झर्ने, अर्को लाइफ चढ्ने अर्को झर्ने, लाल लाउन्न के हो के देवी। अनि त कुरा नि कति मिलाउन जानेको भगवान्, ती फेकेहरूले फेरि कति जानेका काठमाडौँमा अरे म म म मासु के पकाउनु सत्यको त अब एउटा जित त भइ नै हाल्छ नि, भयो नि होइन क्या। यो मान्छेहरूलाई भ्रममा राखेर चाहिँ मान्छेहरूलाई उल्टै पल्टै गरेर चाहिँ अब के भनेर भने, के भनेर भ्रम फैलाएको छ होइन, ती भ्युवर्सहरूलाई नि बिचरा होइन के भनेको छ होइन। ल ठिक छ त अहिले ल ल उनीहरूसँगै थिएनन्, कहाँ केटेम हुनु भनेको, कहाँ हुनु काठमाडौँ, जे भन्दा नि हुन्छ नि हो लामा डन, जे भन्दा नि हुन्छ नि, जे बोलिदिँदा नि हुन्छ नि। सँगै सँगै छन्, सँगै सँगै छन्। अब पठाएका खानु विदेशी डलर होइन, पठाएका छन्, कुन दिन त्यही विदेशी डलर पठाउनेले ठोक्छन्, हेर्दै जानु न। उसको त लाजले पनि लाज मनी यस्तो क्या। अझ म रुममा छु अरे, म आऊ है भोलि मासु भात खानालाई रे। त्यही त लाइभमा आउने, अब टिकटकको त लोकेसन ट्याग हुँदैन नि त। अझ 2 दिन त भाग्नु अगाडि, 2 दिन अगाडि के भनेका भने गोली थाप्न तयार आइज तेरो मर्दाको छोरी होस् भने आइज पुलिस लिएर भने मान्छे त फरार। गाह्रो हुन्छ हो, गाह्रो हुन्छ। रुममा छु भनेर भरम नफैलाउनुहोस्। यो भ्युवर्सहरू पनि कति अबुझ हुन् फेरि अचम्म। एउटा महिलालाई दुःख दिएर एउटा छोरी मान्छेलाई मेरो भाउजूको तँलाई थुप्पा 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 तँलाई मेरो बच्चाको तँलाई जिन्दगी अहिले यो कुमारीका छोरछोरीको आँसु लागेको तँलाई यो अहिले परिणाम चाहिँ होइन। कति बौलाको अरूको कुरा गरेर तँ जाठीलाई चाहिँ के भयो त, मेरो घरको कुरा हो। अनि अहिले कुमारका छोरीछोरीको आँसु कुमारलाई त पल पल सम्झेकी त 100% छेस होइन, तर त्यो कुमारका ती हो भरतका छोराछोरी जस्तै थियो, त्यो भरतका छोराछोरीको जस्तै त्यो कुमारका छोराछोरीको आँसु लागेर अहिले त्यो भागेर लुकेर बिचरा कुन कुनामा बस्नु परेछ। हग्न पनि एउटै टोइलेटमा होला, मुत्न पनि एउटा टोइलेटमा होला, त्यो गरेर बस्नु परेछ। अनि त्यहाँबाट फेरि अब फेरि हाम्रा भदा भइदिनको तँलाई आँसुले तँलाई जिन्दगीभर बाटो पाउँदिनस्। कति झुट गरेर हिँड्छिस् नि त। त यो फेक आइडीहरूलाई चाहिँ उडाउन हौ, बेसी फेक आइडीहरूलाई चाहिँ राख्नै हुन्न क्या। अनि अहिले लाइफमा बसेर म ठिक छु, म रुममा छु, रुममा भनिदिँदो रहेछ पुलिसको भेन जाँदो रहेछ रुममा। अलिकति दुःख दिने पनि तरिका गर क्या, दुःख पनि अरूलाई नदे क्या, घरबेटीलाई दुःख नदे। अर्का घरमा बसी बसी पुलिसको भेन जाँदा कस्तो हुन्छ? तेरो माइतीमा भेन जाँदा कस्तो भयो? तेरो माइतीमा भेन जाँदा कति लाज मर्नुभयो बाबुआमालाई? लाज भएन? मलाई दुःख दिने कनी। मलाई त्यसको आँसु किन, त्यसको लाला बाला थिएर त्यसका लाला बाला खोसेको छु र मैले तिमीहरूलाई म्यासेज देखाएँ, फेक आइडी लिएर नभन क्या। राँडीहरू सिकाउन आउँछन् फेरि, उसको बुढासँग बिहा गरेको राँडी छोडेर बसेको, उसले छोडेर फाइनल गरेपछि आइज त नेपाल आइज, तँलाई म नेपाल आइस भने मसँग तर सम्बन्ध छैन, नेपाली बलात्कारको केस हाल्छु भनिसकेपछि फाइनली अब तेरो मेरो तर आजबाट तेरो र मेरो बाइकट भनेर उनीहरू फाइनल गरेपछि बसेको रन्डी बेसिया।